हिजो मात्र सन्तोष दाईले मलाई रुँदै फोन गर्नुभयो। फोनमा प्रमिला त छुटिनी भाइ, मैले त न्याय नपाउने नै भए भन्ने जस्ता कुराकानी गर्नुभयो। धेरै बेर दुई भाइका कुराकानी भए। म त्यहाँ गएर बुझ्छु नि दाई भनेर भनेको थिएँ दाईलाई। हामीले जुन न्यायको अपेक्षा गरेका थियौँ, सन्तोष दाईले अब न्याय पाउनुभयो, पाउनु होला भन्ने जस्तो भएको थियो, आभास भएको थियो।
एकदम।
तर यति बेला कहानीले अर्कै मोड लियो। प्रमिला रिहा हुनुभयो, छुट्नुभयो भन्ने खबर आयो। के हो यसको सत्य तथ्य वास्तविक?
आज हामी एकदमै हाम्रो मन भित्रैदेखि दुखेको छ। यो कानुन पक्षबाट हामीलाई जुन खालको न्यायको अपेक्षा गरेका हौँ त्यो खालको एउटा कानुनले हामीलाई दिएको छैन। अनि त्यसपछि हामी चारजना गएका थियौँ यहाँबाट। के हो त वास्तवमा प्रमिला कसरी छुटिन् त? के प्रमिलाको हकहितमा के अब कुनै न्याय छैन? भोलि प्रमिला त्यहाँबाट छुटेर गइसकेपछि।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म चितवनमा आएको छु र सन्तोष दाईको घरमा आएको छु। दर्शकवृन्द, हिजो मात्र सन्तोष दाईले मलाई रुँदै फोन गर्नुभयो। फोनमा प्रमिला त छुटिनी भाइ, मैले त न्याय नपाउने नै भए भन्ने जस्ता कुराकानी गर्नुभयो। धेरै बेर दुई भाइका कुराकानी भए। म त्यहाँ गएर बुझ्छु नि दाई भनेर भनेको थिएँ दाईलाई। र म यहाँ आएर खासमा के हो त सत्य तथ्य कुराहरू बुझ्नका लागि यहाँ आएको छु। र हिजो मात्र दिपक दाईले प्रमिलालाई भेट्नका लागि त्यहाँ जानुभएको रहेछ। के कसरी प्रमिला छुट्नुभयो भन्ने कुरा बुझ्नका लागि हिजो मात्र बुझेर दाई फर्किनु भएको छ र दाईसँग म थोरै कुराकानी गर्दैछु। दिपक दाई नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
अलि सन्चै हुनुहुन्छ?
सन्चै छु
अब हामीले जुन न्यायको अपेक्षा गरेका थियौँ, सन्तोष दाईले अब न्याय पाउनुभयो, पाउनु होला भन्ने जस्तो भएको थियो, आभास भएको थियो।
एकदम।
तर यति बेला कहानीले अर्कै मोड लियो। प्रमिला रिहा हुनुभयो, छुट्नुभयो भन्ने खबर आयो। के हो यसको सत्य तथ्य वास्तविकता?
एकदमै वास्तवमै भन्नुपर्दा हामी एउटा त्यत्रो सङ्घर्ष गरेर एउटा पीडित पक्ष जो सन्तोष सुनार जो हुनुहुन्छ होइन, उहाँको लागि न्यायको लागि हामी भौतारिँदै कहाँ कहाँ पुगेनौँ, के के गरेनौँ, न्याय पक्ष लिएर होइन हरेक क्षेत्रहरूमा हामी सङ्घर्ष गर्दै अगाडि बढेको कुराहरू यथावतै हजुरहरूलाई पनि थाहै छ। तर वास्तवमा हामी एउटा न्यायको लागि भनेर हामी कति सङ्घर्ष गऱ्यौँ, कति सङ्घर्ष गऱ्यौँ। अब भोलिका दिनहरूमा वास्तवमा नेपाल अधिराज्यभरिमा यस्ता खालका घटनाहरू नघटोस् भन्ने खालको एउटा सन्देशको लागि पनि हामी एउटा सङ्घर्ष गरेका थियौँ। आज हामी एकदमै हाम्रो मन भित्रैदेखि दुखेको छ। यो कानुन पक्षबाट हामीलाई जुन खालको न्यायको अपेक्षा गरेका हौँ त्यो खालको एउटा कानुनले हामीलाई दिएको छैन। वास्तवमा भन्नुपर्दा मैले हिजो उहाँ एउटा वकिलसँग कुनै परामर्श गरेको थिएँ जो प्रमिला पक्षबाट उहाँले मुद्दा लडिराख्नु भएको रहेछ। उहाँले सिधै हिसाबमा भन्नुभयो, हेर्नुहोस् दिपक सर, अब नुनको सोझो जसले नै गर्नुपर्छ, अब के गर्नु, हाम्रो काम भनेकै न्याय अन्याय भन्ने कुराहरू त्यस्तै हुन्, हामीले मुद्दा जित्नुपर्छ भन्ने खालका कुराहरू गर्नुभयो। वास्तवमै भन्नुपर्दा के छ भन्दा एउटा मिडियामा एउटा आइसकेर यत्रो नेपाल अधिराज्यभरि नै एउटा विश्वमा नै एउटा यसरी एउटा भनौँ न एउटा युट्युब मार्फत अथवा एउटा मिडिया मार्फत यसरी हाइलाइट भएको केसलाई यस्तो खालको एउटा विकृति हुनुहुन्न है भन्ने खालका कुराहरूलाई एउटा सन्देश हामीले जताततै छरेकै थियौँ। पक्कै पनि उहाँहरूको ध्यान आकर्षण हाम्रो युट्युबमा नगएको रहेछ, हाम्रा मिडियाको कुराहरू उहाँहरूको कानमा पक्कै पनि नपरेको रहेछ भन्ने खालको एउटा महसुस गरेको थिएँ हिजो मैले। अनि त्यसपछि हामी चारजना गएका थियौँ यहाँबाट। के हो त वास्तवमा प्रमिला कसरी छुटिन् त? के प्रमिलाको हकहितमा के अब कुनै न्याय छैन? भोलि प्रमिला त्यहाँबाट छुटेर गइसकेपछि जे पनि गर्लिन्, सुसाइड गर्लिन्, आफ्नो ठाउँमा छ, भोलिका दिनहरूमा अरू विकृतिहरू होलान् भन्ने खालका कुराहरू मैले उहाँलाई गरेँ। यस्तो 50,000 धरोटीमा फौजदारी मुद्दामा 50,000 धरोटी तिरेपछि ऊ आफै स्वयं छुट्न पाउने अधिकार छ। सुरेशको अनि मैले भने अनि के छ त अब सुरेष कुमारको हकहितमा कस्तो खालको तपाईँहरूले कानुन पक्षबाट हेर्नु भएको छ, तपाईँहरूको ध्यान आकर्षण कहाँनिर पुगेको छ, के वास्तवमा विकृति भोलि यस्ता खालका विकृतिहरू हुन हुँदैन भन्ने खालको हिसाबले हामी पनि एउटा सङ्घर्ष गरेर अगाडि बढेका थियौँ। आज 40-45 दिनमा म पनि आफ्नो एउटा साया हापेर नै हो। यस्तो वास्तवमा नेपालमा यस्ता खालका विकृतिहरू भइरहेको अवस्थामा अबका दिनहरूमा नहोस् भन्ने सन्देश दिनको लागि पनि म एउटा सङ्घर्ष गरेर हिँडेको थिएँ। तर आज मेरो मन भित्रैदेखि दुखेको छ। एउटा जो सन्तोष सुनारजी हुनुहुन्छ, उहाँ विदेशमा गएर आफ्नो सङ्घर्षहरू गर्नुभएको छ, उहाँको मन झन् कति दुख्यो होला। दाई, म नभए पनि तपाईँले त्यो खालको एउटा वातावरण बनाउनुपर्छ भन्ने खालको
दाइले तपाईँसँग फोनमा कुराकानी गर्नुभयो?
कुराकानी भएको थियो मेरो, उहाँको र मेरो अस्ति कुराकानी भएको थियो फोनमा पनि। प्रमिला छुटेको रहेछ दाई, मलाई अब बर्दियाबाटै त्यो दिदीले एउटा महिलाले फोन गर्नुभएको थियो, प्रमिला छुट्यो भन्ने मैले खबर पाएँ। वास्तवमै मलाई दुःख लाग्यो, किन त भन्दा कानुन के वास्तवमा हाम्रो लागि गरिब दुखीको लागि के कानुनै छैन भन्ने खालको कुराहरू गर्नु वास्तवमै हो। एकदमै भन्नुपर्दा आज कानुन फितलो भएको छ, पातलो भएको छ, हामीमाथिको कानुन एकदमै कमी कमजोरी बनेको छ। हो, उहाँहरूको अब आफ्नो अध्ययन होला, आफ्नो ठाउँमा छ, तर हामी सोझा साझा ठाडै रूपमा हेर्ने व्यक्तिको लागि के बनेको छ त भन्दा कानुन आज वास्तवमै पातलो बनेको महसुस गरेको छु।
अब तपाईँले त्यहाँ गएर प्रमिलालाई पनि भेट्नुभयो, प्रमिलासँग दुई चारवटा कुराकानी भए पनि भयो भन्ने जस्ता कुराहरू आएको थियो।
भयो।
त्यति बेला उहाँले कस्तो प्रतिक्रिया दिनुभएको थियो? म अब सन्तोषसँग बस्छु अथवा कहाँ बस्छु, एक्लै बस्छु जस्ता केही कुराहरू भए?
यस्तो छ, अब प्रमिलासँग मेरो परामर्श बनेकै हो। मैले अब आफ्नो तर्फबाट मैले होइन उसलाई सोधेका कुराहरू पनि थिए, दुई चारवटा कुराहरू के छ त अब भोलिको भविष्य त झन् झन् दिन प्रतिदिन होइन भविष्य भन्ने कुरो त अन्धकार हुँदैछ, के छ त त्यो बाबु नानीको हकितमा अथवा त्यो बच्चा बच्चीको हिसाबमा प्रमिलाजीले के भन्ने, अब के गर्ने, अब म त एउटा यस्तै भइहाल्यो, मेरो जिन्दगी बर्बाद नै भइहाल्यो, म जाउँ कसरी जाउँ त्यो समाजमा, त्यो बच्चा बच्चीको अगाडि मैले कसरी आफ्नो अनुहारहरू देखाउँ, के गर्ने, मैले नगर्नु गल्ती गरिसकेको छु, मैले ठुलो भुल गरेँ मेरो जिन्दगीमा, कहिल्यै मलाई माफी नै नहुने खालका कुराहरू मैले गरेँ, ठिकै छ, मेरो यो गल्तीको पश्चाताप म गर्नेछु।
के भन्नुभयो प्रमिलाजीले?
म अब सुरेश कुमारसँग सन्तोषसँग भन्ने खालका कुराहरू मेरो जिन्दगी मेरो भित्र आत्माबाट छैन। अब ठिकै छ, यस्तै रहेछ जिन्दगी, के गर्ने त, अब म आफ्नो जिन्दगी जीविका म जसरी तसरी कुटो अब भनौँ न यता त्यता परिश्रम गरेर बाँचौँला भन्ने खालको कुराहरू।
जस्तो अब प्रमिलाजीलाई चाहिँ आफ्नो छोराछोरीको याद आएन छ, आएको छैन, अझै फोनमा कुरा पनि भएको छैन अरे।
याद किन नआउने, आयो, पक्कै पनि आयो। मैले एउटा भिडियो देखाएको थिएँ जो हाम्रो दिपा अनि हाम्रो नानीहरू सबैजना एकै ठाउँ सुतेर अनि एउटा मैले भिडियो क्लिप गरेको थिएँ उनीहरूसँग, ल है तिमीहरूको म अब मिडियामा हाल्छु यसरी, ल तिमीहरूले उ गर्नुपर्छ, गाउनुपर्छ, रमाउनुपर्छ भन्ने खालको कुराहरूमा। अनि मैले त्यो भिडियो देखाउने बित्तिकै उसको आँखाबाट एकदमै बरर आँसु झऱ्यो, प्लिज मलाई नदेखाउनु, म सक्दिनँ, म यो हेर्नै सक्दिनँ भन्ने खालको। माया नभएको भए पक्कै पनि उसले त्यो आफ्नो मनलाई फेरि पनि बाँधेर अनि मैले फेरि अनि देखाउन पनि लाएन, उतापट्टि फर्केर रोइन्। अनि रोएपछि अब
जस्तो अब सन्तोष दाईले पहिले नै अब माफी दिने जस्तो कुराहरू पनि गर्नुभएको थियो होइन, त्यो पनि हुँदै थियो। तर प्रमिलाजीले चाहिँ होइन म फर्केर जाँदै जान्न होइन, बरु मलाई जति जेल सजाय भयो होस् म सुरेशैसँग बस्छु भन्ने जस्तो उहाँको प्रतिक्रियाहरू आएको थियो नि त।
वास्तवमै माफीको कुराहरूमा के हुन्छ त भन्दा हाम्रो सन्तोष अब भनौँ न अब सन्तोष सरले माफी दिने कुराहरू कस्ता माफी दिने कुराहरू हुन् भन्दा पक्कै पनि अब त्यस्तो देखिसकेपछि परपुरुषसँग होइन उसको त्यस्तो खालको एउटा गहिरो सम्बन्ध एक महिनापछिको अनि उनलाई गएर एउटा रुममा भेटेको अवस्थामा उहाँले चाहिँ पक्कै मेरो श्रीमती भनेर स्वीकार्ने खालको माफी चाहिँ पक्कै पनि होइनन् होइन। मानव हो, मानवले गल्ती गर्छ, तर मानव भइसकेपछि मानवबाट गल्ती हुन्छ नै, तर ठिकै छ, मैले एक्सपेक्ट नगरे पनि ऊ बाँच्न पाउनुपर्छ होइन, मुद्दा नहालौँ भन्दा पनि त्यस्तै त्यस्तै खालको एउटा परिवेशहरू बनाउनुपर्छ।
मुद्दा नहालौँ, मुद्दा नहालौँ भन्ने जस्तो।
मैले पाउने आफ्नो हक अधिकारले पाउने कुराहरू मैले पाउनुपर्छ र ऊले पनि आफ्नो स्वतन्त्रता भई बाँच्न पाउनुपर्छ भन्ने खालको सन्देश चाहिँ दिनुभएको थियो।
अनि जस्तो अब सन्तोष दाईको केही पैसाहरू हिनामिना भएको छ भन्ने कुरा छ, यसबारे के भन्नुहुन्छ?
पैसाको कुराहरूमा चाहिँ अब के छ त भन्दा लगभग लगभग गरगहनाहरू पनि अब सबै कुराहरू उसले सुरक्षितै राखेको भेटियो होइन।
हजुर हजुर।
पैसाका कुराहरूमा त अब कतिपय के हुन्छ, अब केटाकेटी बिरामी पढाइ खर्चदेखि लिएर आफू लाउनु पऱ्यो, खाना पऱ्यो होइन, यी 2-4 लाखको हिसाब गर्ने कुरो नै हुँदैन है।
हो।
मैले चाहिँ त्यो सन्देश दिन्छु, किन त भन्दा अब घरायसी कुराहरूमा के हुन्छ भने महिलाहरूलाई हामीले हेर्दा केही पनि देखिँदैन, उनीहरूले वास्तवमा धेरै सङ्घर्षहरू गर्नु परेको अवस्थाहरू हुन्छ महिलाहरूको।
जस्तो हिजो मात्रै सन्तोष दाईले मसँग रुँदै कुराकानी गर्नुभयो, मैले त न्याय नै नपाउने भए, तपाईँहरूले गरेको दुःख त्यसै खेर जाने भयो भन्ने जस्तो कुरा गर्नुभयो। सन्तोष दाइले एउटा विश्वस्त पनि यहाँबाट के भनेर दिलाउन चाहनुहुन्छ तपाईँले? जस्तो अब अझै पनि त अब एउटा मुद्दा त हारिसकेको अवस्था होइन।
एकदमै एकदमै होइन। मैले के भन्न चाहन्छु नि, उहाँलाई एउटा सान्त्वनाको लागि, उहाँलाई एउटा अलिक दह्रो बनाउनको लागि आफ्नो मनलाई कमी कमजोरी नबनाउनु होला होइन। हो, प्रमिला एउटा पूर्व के अरे तपाईँको धरोटीमा छुटे तापनि त्यस्तो खालको उसलाई कानुनले चट्टै पुरै माफी नै दिएको अवस्था, ऊ पुरै सफाइ नै पाएको अवस्था चाहिँ पक्कै पनि होइन।
हजुर।
उसलाई एउटा महिलाको हकले गर्दा उसले चाहिँ एउटा पूर्वपक्षमा जस्तै भनौँ न एउटा धरोटीमा छुटेर बाहिर गएर मुद्दा लड्न पाउने अधिकार चाहिँ उसमा त्यो खालको अधिकार चाहिँ दिएको रहेछ। भोलिका दिनहरूमा फेरि पनि एउटा प्रमाणित भएर ऊ दोषी भन्ने खालको एउटा ठहरिएर त्यस्तो भएको अवस्थामा चाहिँ फेरि पनि मुद्दा चल्ने खालको एउटा वातावरण मैले त्यहाँ देखेको छु होइन। मैले त अब के सन्देश दिन्छु त भन्दा उहाँलाई त्यसरी आफ्नो मनलाई कमी कमजोरी नबनाउनुहोस् होइन। जे हुनु हामीले उसलाई त्यो खालको एउटा भेट्नु र भेटेर उसलाई जुन पूर्वपक्षमा एउटा मुद्दा चलाइयो 20, 22, 25 दिनको जुन खालको एउटा मुद्दा खेपियो होइन, त्यो नै उसको लागि ठुलो सजाय हो। त्योभन्दा नि ठुलो सजाय उसमा पश्चाताप हुनुपर्छ। उसमा धेरै पश्चाताप भएको छ आजको अवस्थामा। त्योभन्दा ठुलो सजाय मान्छेको जीवनमा सायद केही पनि हुँदैन। मान्छेले एउटा गल्ती गरेपछि गल्तीको पश्चाताप गर्नुपर्छ। आज त्यो पश्चाताप उसमा छ, त्यो कुरा मैले देखेँ वास्तवमा। त्यही भएर मैले उहाँलाई के भन्छु भने हामीले दिनुपर्ने सजाय त्योभन्दा ठुलो केही पनि होइन। मान्छे भएर मान्छेबाट भएको कमी कमजोरीहरूलाई उसलाई हातखुट्टै भाँचिने उसको प्राणै लिने त्यो नै हाम्रो मानवताको पक्कै पनि दायित्व होइन। उसले गर्ने पनि सजाय, उसले जुन लिन पनि पश्चाताप हो, उसमा त्यो धेरै पश्चातापहरू छ। ऊ भित्रभित्रै पिल्सेकी छ, ऊ भित्रभित्रै आत्मग्लानि भएर उसको आँखाबाट।
जस्तो अब त्यो 50,000 धरौटीमा छुटेको भन्ने कुरा आयो, अब प्रमिलालाई त्यो 50,000 कसले दियो भन्ने जस्ता पनि कुरा छ होइन।
हजुर हजुर।
अब के बुझ्नुभयो यो विषयमा?
50,000 कसले दियो त, कसले तँलाई यसरी छुटायो भन्ने कुराहरूमा के थियो त भन्दा हामी दुईजना सँगै बस्दा 80,000 जति थियो। 80,000मा मैले चाहिँ 50,000 त्यहाँ तिरेँ, 30,000 रुपियाँ अब त्यहाँ खर्च यसो त्यसो खर्च गरेको छु भन्ने कुराहरू छ। अब एक महिना दुई महिना पछि एउटा पूर्वपक्षमा सुरेष कुमार परियारलाई राखिएको छ होइन। पक्कै पनि अब धेरै थोरै जे जस्तो भए पनि सजाय हुनुपर्छ दोषीले भन्ने खालको कुराहरू। पक्कै पनि दोषी त एउटा पक्कै पनि हुँदैन, महिला पुरुष दुइटैको कमी कमजोरीबाटै एउटा गल्तीबाटै दोषी दुइटै देखिएको छ होइन। मैले बुझ्दै जाँदाको अवस्थामा के देखेँ त भन्दा सबैभन्दा ठुलो पश्चाताप नै रहेछ होइन। तिनीहरूको सजाय भनेको पश्चाताप छ। अब कानुन बमोजिमको कानुनले के सजाय दिन्छ भन्ने कुराहरूमा हामी त एउटा उहाँहरूको प्रतीक्षा गर्नु सिवाय अरू खासै केही पनि देखेको छैन।
हस् दाइ, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।